अलिकति फास्ट गरौँ, अलिकति फास्ट गरौँ सर।
उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो प्रतीक्षाको समय सकिने लागिसकेको छ। कृपया म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँ हाम्रा आदरणीय अतिथिहरू आउने बाटो ब्लक नगरौँ। हामीलाई यहाँ जति भने पनि स्पेस बाँकी छ। म नेत्री समीक्षा बास्कोटा देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। यस्तै सुशीला सिलखडा देखिरहेको छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। धादिङका आदरणीय नेतागणहरू हुनुहुन्छ, उहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै लामो समयदेखि अनवरत हाम्रो सुरक्षाका खातिर खटिरहनुभएका आदरणीय सुरक्षाकर्मी साथीहरूलाई थप सहजीकरणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म पार्टीका स्वयंसेवक साथीहरूलाई पनि यो फिल्डमा सहजीकरणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहन्छौँ यो बाटो हाम्रो कार्यक्रम भइरहँदा पनि बाटो ब्लक हुनु भएन।
योग्य छ। म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई यो कार्यक्रम आदरणीय पार्टी सभापति सहितको मतदाता भेटघाट तथा घण्टी अभिवादन कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। म स्टेजमा आउनुभएका सम्पूर्ण साथीहरूलाई तल जान अनुरोध गर्छु। कृपया पार्टीका सदस्य साथीहरू सहित हामी स्टेजमा बस्नु नपर्ने साथीहरू तल गइदेऊ, कृपया तल गएर मास्क सम्हालिदेऊ प्लिज। त्यहाँ भोलिन्टियर काम गरौँ कृपया। सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, म स्टेजमा अशक्त वृद्ध बुबा आमा भन्दा बाहेक सम्पूर्ण साथीहरूलाई तल गएर स्वयंसेवी भूमिका निर्वाह गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई यो ठाउँ एकदमै साँघुरो महसुस भइरहेको छ। यद्यपि हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा कार्यक्रम अगाडि बढाउनु पर्ने बाध्यात्मक अवस्थामा छौँ। यसलाई तपाईँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गरेको छु। सुशासन, विकास र परिवर्तनको स्पष्ट प्रतिबद्धतासहित दार्जिलिङ क्षेत्र नम्बर 2 मा आउनु भएको छ बोधनारायण श्रेष्ठ। दार्जिलिङ क्षेत्र नम्बर 2 का घण्टीवाहक उम्मेद्वार आदरणीय बोधनारायण श्रेष्ठ, पार्टीका प्रदेश सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, समानुपातिक उम्मेद्वार तथा पार्टीको कोषाध्यक्ष बसुमाया तामाङ सहित अन्य केन्द्रीय नेतागण सँगै उपस्थित हुँदै हुनुहुन्छ। म पार्टीका स्वयंसेवक साथीहरूलाई यो बाटो खुला गरिदिन, यहाँ संयोजन गरिदिन, सहजीकरण गरिदिन हार्दिक अनुरोध गर्दछु। लामो समयदेखि अनवरत हाम्रो सेवामा तल्लीन हुनुहुने सुरक्षाकर्मी साथीहरूलाई थप सुरक्षाको लागि हार्दिक अनुरोध गर्दछु। म पत्रकार, आदरणीय पत्रकार साथीहरूलाई देखिरहेको छु, तपाईँहरूलाई पनि विशेष आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। हेलो चेक, ठिक छ? माइक ठिक छ? टेक्निसियन साथीले अबको केही समय नछोडिदिनु होला। म बाटोमा सहजीकरण गरिदिनु न म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू धैर्य हुनुहोला, संयम हुनुहोला। तपाईँहरू सबैको स्वागत स्वीकार गर्नुहुनेछ। हेलो चेक, म तपाईँहरू सम्पूर्णलाई म प्रति ध्यान आकृष्ट गराउन चाहन्छु। प्रदेश सभापति सहितको आदरणीय नेतागणहरू हाम्रो माझ आइसक्नु भएको छ। म यो साइडमा थोरै पछाडि सरिदिन, कृपया एकचोटि यता मञ्च पनि हेरिदिनु होला। मेरो देब्रेपट्टिका साथीहरू थोरै पछाडि सरिदिनु होला कृपया। त्रिवेणी चोकको साइडपट्टि सरिदिनु होला। हामी थिति बसाल्ने सङ्कल्प गरेर आएका छौँ, त्यसैले हामी थितिमा बस्नुपर्छ, नियममा बस्नुपर्छ, नियममा बाँधिनुपर्छ। तपाईँ हामीले नियममा बाँधिएनौँ भने हामीले गर्ने भनेको परिवर्तन सम्भव होला र? कृपया म विद्यार्थी भाइ बहिनी देखिरहेको छु, तपाईँहरू त्रिवेणी चोकपट्टि थोरै सरिदिनु होला, यहाँ बाटो ब्लक भयो। म पत्रकार साथीहरूलाई पनि यहाँ हुनुहुन्छ, अलिकति पछाडि सर्दिन अनुरोध गर्छु।
म स्टेजमा हुनुहुने साथीहरू, स्टेजमा हुनुहुने वृद्ध अशक्त भन्दा बाहेक साथीहरूलाई म तल जान अनुरोध गर्छु। कृपया हामी लामो कार्यक्रम गरेका छैनौँ। हामी हाम्रो उम्मेदवार, हाम्रो यस क्षेत्रका प्रत्यक्ष उम्मेदवार, सुशासन, विकास र परिवर्तनको स्पष्ट प्रतिबद्धता सहित आउनुभएको उम्मेदवार, खेती बचाउन सरकार आउनुभएको उम्मेदवार आदरणीय उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, पार्टी सभापति र उम्मेदवारले गाडी जहाँ छ त्यहीँबाट सम्बोधन गर्नुहुनेछ। कृपया धैर्य गरेर सुनिदिनु होला। Hello check, hello check.
Hello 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 hello, mic test, hello. हस्, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ र एकदमै संक्षिप्त मन्तव्य रवि सर, पार्टीको सभापतिज्यू यहाँ आउनु भएको छ, हाम्रो गौरव, उहाँलाई संक्षिप्त मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। असाध्यै संक्षिप्त। हस्, धन्यवाद।
जय घन्टी। आज धादिङले खाना खाएको छैन कि क्या? आवाज किन सानो? जय घन्टी। यो आवाज परिवर्तनको आवाज हो, यो आवाज युग फेर्ने आवाज हो, यो आवाज इतिहास लेख्ने आवाज हो, यो आवाज प्रतिशोध होइन, हिसाब माग्ने आवाज हो। हिसाब 34 वर्ष यो देशलाई टाट पल्टाएको हिसाब माग्ने आवाज हो। नेपालीलाई देशमा बस्न नसकेर दिनदिनै रुवाउँदै लखेटेको आवाज हो। यो आवाज विकृति र विसङ्गतिले देशलाई डुङडुङ्गी गनाउनेहरूको विरुद्धको आवाज हो। अनि यो आवाज सुशासन माग्न संसद अगाडि गएका विद्यार्थीहरूलाई टाउको र छातीमा ताकी ताकी गोली हान्नेको विरुद्धको आवाज हो। त्यसैले यस पटकको चुनाव सामान्य चुनाव होइन। इतिहासले हामीलाई असाध्यै ठुलो पीडा दिएको छ, पीडासँग एउटा अवसर दिएको छ, हामीलाई आएको छ नेपालले यो अवसर। पहिलो पटक पाएको यो अवसरमा मेरो दल फलानु, मेरो बाउको, मेरो बाजेको, मेरो काकाको, मेरो काकीको होइन, रासोपा र घन्टी। किनभने सबै युवा रासोपामा, अधिकांश महिला रासोपामा, जेनजी रासोपामा, विभिन्न जात जाति जनजातिका साथीहरू सबै रासोपामा, डाक्टर, इन्जिनियर, कवि, कलाकार सबै रासोपामा, सिङ्गो देश घन्टीमा अटाएको हुनाले 5 वर्षको स्थायी सरकारका लागि यस पटक इतिहास रच्ने गरी रासोपालाई घन्टीलाई मतदान गर्नको लागि अनुरोध गर्न म आएको छु। र यहाँ यस क्षेत्रका उम्मेद्वार बोधनारायण श्रेष्ठ देशको अग्रणी व्यक्ति हुनुहुन्छ। हामीलाई इतिहासले इतिहास रच्ने अवसर सँगसँगै एउटा होनहार मान्छेलाई संसद लैजाने अवसर दिएको छ।
आवश्यक छ र उहाँलाई अत्यधिक मतले बहुमतले अत्यधिक मतले विजयी गराउनुलाई भन्ने अनुरोध गर्न चाहन्छु। एक सफल महिला उद्यमी जो सङ्घर्षशील महिला हुनुहुन्छ, कसले कहिल्यै हार मान्नु भएन। एक जनजाति परिवारमा जन्मेर सङ्घर्ष गरेर दुःख पीडा हेरेर बुझेर पनि आज सयौं महिलाहरूलाई जागिर दिने एउटा सङ्घर्षशील महिला बसुमाया तामाङ समानुपातिकमा हुनुहुन्छ। यसपटक उहाँहरूलाई जिताउनको निमित्त तपाईँहरूले प्रत्यक्षमा पनि र समानुपातिकमा पनि घन्टीमा मत हाल्नुहोला। कतै कतै मलाई देखिएको छैन भने चिन्ता नमान्नुहोला। यस पटक होइन, अघिल्लो निर्वाचनदेखि घन्टी चुनाव चिन्ह देखिने गरी मतपत्रमा छ। मलाई नदेखे पनि म घन्टी चुनाव चिन्हलाई हेर्नुहोला र आफ्नो भविष्य सम्झेर यसपटक भोट हाल्नुहोला। देशका विभिन्न भागमा जानुपर्ने भएको हुनाले म यहाँहरूलाई जिम्मा लगाएर जाँदैछु। यसपटक धादिङले इतिहास रच्नेछ। धादिङको अर्को क्षेत्रमा आशिका तामाङ हुनुहुन्छ। चिने जानेका सबैलाई आशिका तामाङका लागि भोट हाल्न भनिदिनु होला। हस्, सबैको जय होस्। जय देश, जय घन्टी, जय घन्टी।
Hello, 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 check, hello, hello, check, hello, hello.
धादिङ्बेसीमा सलेन सम्बोधन गरेर चाहिँ आइसक्नु भएको दर्शक महानुभावहरू, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले सम्बोधन गरेर गइसक्नु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, यो माहौल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल निकै बढिरहेको छ। अघि भर सलेन तामाङलाई सम्बोधन गरेर अब कति जाँदै हुनुहुन्छ, कृपया सम्पूर्ण महानुभावहरू के छ अवस्था चाहिँ।
आऊ साथी आऊ, जाऊ साथी जाऊ, देशैभरि सुन्ने गरी घन्टी।